हेलो नमस्ते सबैजनालाई, स्वागत छ सुपर कुकिङमा। आज पनि नयाँ फुड भ्लगको साथमा आएका छौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। आज हामीले आलु र परवलको तरकारी पकाउँदैछौँ। त्योसँग चाहिँ हामीले रोटी खाने विचार गरेका छौँ। ल अब परवलको तरकारी बनाउन सुरु गरौँ है त। भिडियोमा देखाए जस्तै परवलको स्किनलाई राम्रोसँग क्लिन गरेर त्यसलाई 1/2 कटिङ गर्ने। 1/2 को कटिङ सकेपछि त्यसलाई 1/4 नछुटिने गरी कटिङ गर्ने। हेर्नुहोस् त, यस्तै गरी कटिङ गर्नुहोला। परवलको कटिङ पनि सकियो। अनि बोइल गरेर राखेको आलुलाई यसरी कटिङ गर्ने। अनि परवलको लागि चाहिने टमेटो, प्याज, अदुवा, लसुन अनि धनियाँ पनि कटिङ गरेर सकियो। अब बनाउनतिर लागौँ है त। कराईमा तेल राखेर त्यसमा जिरा फुराउने। त्यसपछि अघि रेडी गरेर राखेको परवललाई फ्राई गर्ने। क्वान्टिटी धेरै छ भने दुईचोटि गरेर फ्राई गर्नुपर्छ। मैले पनि दुईचोटि नै फ्राई गरेको छु। परवल फ्राई गरेर पनि सकियो। फ्राई गर्दा बचेको तेलमा अघि कटिङ गरेर राखेको प्याजलाई त्यसमै हालेर भुट्ने। प्याजको कलर गोल्डन ब्राउन आइसकेपछि अघि कटिङ गरेर राखेको टमेटो पनि त्यसैमा एड गर्ने। त्यसपछि त्यसलाई राम्रोसँग चलाउने। टमेटो पाकिसकेपछि अघि रेडी गरेर राखेको जिन्जर गार्लिक पनि त्यसमा एड गरेर फेरि एकछिन भुट्ने। त्यसपछि मसलामा बेसार, खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसारको नुन हालेर एकछिन फेरि राम्रोसँग भुट्ने। र हाम्रो करीको लागि ग्रेभी पनि रेडी भयो। अब त्यसपछि अघि बोइल गरेको पोट्याटोलाई त्यसमा एड गरेर फेरि एकछिन चलाउने। आलु राम्रोसँग मिक्स भइसकेपछि अघि फ्राई गरेको परवल पनि त्यसमा एड गरेर राम्रोसँग मिक्स गर्ने। लगभग लगभग हाम्रो करी पनि रेडी हुन लागिसक्यो। हेर्नुहोस् त कस्तो मिठो होला जस्तो। अब यसमा थोरै पानी एड गरेर यो पानीलाई चाहिँ सुकाउने। ग्यासको फ्लेम सानो गरेर परवलमा हालेको पानी सुकाउँदैछु। अब यतापट्टि रोटीको डो पनि रेडी भइसकेको छ हाम्रो। अब रोटी पनि बनाउने। हाम्रो दुईटा काम चाहिँ एकैचोटि हुँदैछ। म चाहिँ तरकारी पकाउँदैछु, कबुलाई चाहिँ मैले रोटी बेल्न लगाएको। पहिला पहिला उसले रोटी बेल्दाखेरि चाहिँ इन्डियाको नक्सा, नेपालको नक्सा हुन्थ्यो भने अहिले चाहिँ एकदम राम्रो सूर्यको नक्सा जस्तै भएको छ। हेर्नुहोस् त कस्तो राम्रोसँग रोटी बेलेको कबुले। अब रोटी चाहिँ राम्रो खान पाइने भयो जे होस्, त्यो पनि बुढीले बनाएको। यता हाम्रो रोटी रेडी हुँदैछ, उता तरकारी पनि पाक्दैछ। सुक्खा रोटीमा घिउ लगाएको कबुलाई एकदम मनपर्छ, त्यही भएर घिउ लगाइदिँदैछु। हाम्रो रोटी पनि रेडी भयो, करी पनि रेडी भयो। अब हामी चाहिँ खान सुरु गर्दैछौँ। यसमा चाहिँ तामाको अचार, मुलाको अचार अनि आँपको अचार अनि त्यसपछि खोर्सानीको अचार पनि छ। I can't weight है, म चाहिँ अब खान सुरु गरिहाल्छु। हजुरहरूलाई पनि कस्तो लाग्यो त यो भिडियो कमेन्ट गर्नुहोला अनि यस्तै मिठो गरेर खानको लागि भिडियो पुरा हेरेर बनाउनु होला। Thank you for watching.